Hello everyone, welcome back my new video. अनि आजको भिडियोमा चाहिँ म हजुरहरूले जुन हजुरको राष्ट्रिय परिचय पत्र हरायो अनि हजुरको राष्ट्रिय परिचय पत्र भन्नाले जुन हजुरले बायोमेट्रिक हजुरको हातको फिङ्गरको स्क्यान सबै गरिसक्नु भएको, जुन हजुरले जिल्ला प्रशासनबाट त्यो कागज हजुरलाई फर्मको एउटा फर्म हजुरलाई दिन्छ नेसनल आइडेन्टिटी कार्डको होइन, जुन हजुरले कार्डको फर्म हजुरलाई दिएको 4-5 वर्षमा हजुरले बल्ल एनआइडी कार्ड हजुरले पाउनुहुन्छ। त्यो फर्म चाहिँ हजुरहरूलाई एकदम जरुरी इम्पोर्टेन्ट हुन्छ। त्यो फर्ममा हजुरहरूले अब त्यो फर्म हजुरले कतै राख्नुभयो, कतै हरायो र हजुरले बिर्सिनुभयो र हजुरले कपडामा राख्नुभएको थियो, हजुरले बिर्सेर धुनुभयो तर ड्यामेज भयो। अब त्यो बेलामा के गर्नुहुन्छ त भन्दाखेरि आजको भिडियो चाहिँ त्यो बेलामा अब के गर्ने भनेर चाहिँ आजको भिडियोमा लिएर आएको छु। यदि हजुरले भिडियो नहेर्नु, स्किप नगरिकन हजुरले लास्टसँग हेर्न चाहनुहुन्छ र हजुरको पनि यस्तै समस्यामा हुनुहुन्छ अनि यो समस्यालाई कसरी हल गर्ने भनेर हजुरले भिडियो खोज्दै हुनुहुन्छ भने हजुरले यही भिडियो हेरेर हजुरको समाधान गर्न सक्नुहुन्छ। आजको भिडियोमा चाहिँ हजुरहरूले चाहिँ कसरी भेटाउन सक्नुहुन्छ भनेर चाहिँ म सिकाउने छु। अब चाहिँ मेरो ल्यापटपको स्क्रिनतिर जाऊँ है।
डिस्क्रिप्सनमा अथवा
अब चाहिँ हजुरले मेरो ल्यापटपको स्क्रिनतिर ध्यान दिनुहोस्। आजको भिडियोमा म हजुरलाई हजुरको राष्ट्रिय परिचय पत्रको फर्म हजुरले फिलअप गरिसक्नुभयो। हजुरले जिल्ला प्रशासन कार्यालयमा गएर हजुरको एनआइडी कार्डको फर्म हजुरसँग आइसक्यो, हजुरले बायोमेट्रिक गर्नुभयो, हजुरले फिङ्गरप्रिन्ट सबै गरेर हजुरले बायोमेट्रिक गरेर हजुरसँग राष्ट्रिय परिचय पत्रको वा एनआइडी कार्डको हजुरले फर्म ल्याइसक्नुभयो।
चाहिँ हेर्नु त्यतिखेर है।
त्यो फर्म चाहिँ अब हजुरले कहीँ भुल्नुभयो, कहीँ कपडामा राखेर कपडासँगै धुनुभयो, अब हजुरको एप्लिकेन्ट नम्बर हजुरलाई थाहा भएन, अब मलाई हजुरलाई इमर्जेन्सी चाहिएछ भने के गर्ने? त्यो बेलामा हजुरहरूको मोबाइल वा ल्यापटप हजुर जस्तो केही छ त्यहाँ गएर हजुरले ब्राउजर ओपन गर्नु। कुनै पनि ब्राउजर ओपन गरिसकेपछि सिम्पली म गुगल ओपन गर्छु। गरिसकेपछि यहाँ सर्च बारमा कुनै पनि हजुरले युआरएल हाल्नुपर्ने छ। त्यो युआरएलको नाम के हो भन्दाखेरि म भन्ने छु है।
यो जुन
यहाँ के हाल्नुपर्ने छ भने pre-enrollment unidcr.gov.np हानिसकेपछि हजुरले यहाँ नेक्स्ट गरिदिनुहोस् है। यसलाई इन्टर गरिसकेपछि हजुरको यो इन्टरफेस आउँछ। यसमा भनेको एनआइडी प्रि इनरोलमेन्ट सिस्टम छ, हजुरले यहाँ देख्न सक्नुहुन्छ। लगइन फर इन्डिभिजुअल भनेको आफ्नोको लागि वा आफ्नो परिचय पत्र फाइन्ड आउट गर्नको लागि लगइन फर सर्भिस प्रोभाइडर छ। अब हजुरको अब राष्ट्रिय परिचय पत्रको नम्बर फाइन्ड आउट गर्नु छ, त्यसको लागि लगइन फर इन्डिभिजुअल गर्ने, लगइन गर्ने। अब लगइन गरिसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ यो इन्टरफेस हजुरहरूको सामु आउँछ। इन्टर यो नम्बर भनेपछि यहाँ चाहिँ हजुरको नम्बर हाल्नुपर्ने छ, जुन हजुरले राष्ट्रिय परिचय पत्रकोबाट राष्ट्रिय परिचय पत्रको फर्म भर्ने बेला इन्टर गर्नुभएको थियो, त्यो नम्बर चाहिँ हजुर यहाँ फिलअप गर्नुपर्ने छ है। हजुरको अब राष्ट्रिय परिचय पत्र हजुरले नम्बर हाल्नुपर्ने छ, हजुरको जिमेल माग्नुहुन्छ, त्यो नम्बर हाल्नुभएको थियो, त्यो नम्बर यहाँ हालिसकेपछि हजुरहरूले यहाँ हजुरको आफ्नो नम्बर फिलअप गरिसकेपछि यहाँ चाहिँ आफ्नो नम्बर हाल्नु होला। मैले चाहिँ यहाँ नम्बर हालिरहेको छु है। हालिसकेपछि हजुरले देख्न सक्नुहुन्छ यहाँ एरो छ, इन्टर यो नम्बर छ, यतापट्टि साइडमा यो ब्ल्याक कलरमा जुन हजुरले सर्कलमा देख्नुहुन्छ त्यो सर्कलको होइन, त्यहाँ हजुरले क्लिक गर्नु होला। त्यहाँ क्लिक किन गर्ने भन्दाखेरि हजुरको आवेदन हजुरले दिनुभएको थियो, यो नम्बरमा हजुरको एसएमएस आउँछ। एसएमएस आइसकेपछि हजुरको कुनै पनि अब नम्बर छैन भने, त्यो नम्बर हजुरसँग छैन भने हजुर फाइनल गर्न सक्नुहुन्न है। फेरि यहाँ एरोमा क्लिक गरिसकेपछि हजुरले ओटिपी नम्बर हजुरको एसएमएस मार्फत जान्छ, त्यो नम्बर चाहिँ हजुरले यहाँ फिलअप गर्नुपर्ने छ है। हानिसकेपछि हजुरको नम्बरमा एसएमएस यसरी आउँछ है। यदि हजुरले जिमेल हाल्नुभएको छ भने हजुरको जिमेलमा पनि आउँछ है। यहाँ हजुरले यो नम्बर फिलअप गरिसकेपछि यहाँ हजुरले इन्टर गरिदिनुहोस् वा हजुरको आएको छैन भने रिसेन्ड गर्न सक्नुहुन्छ। आइसकेपछि यो इन्टरफेस खोल्छ। हजुरको यहाँ चाहिँ जुन राष्ट्रिय परिचय पत्र भर्नुभएको थियो त्यतिखेर हजुरको नाम यहाँ यसरी फिलअप, यसरी हजुरले इन्टरफेस हजुरले क्लियरेन्स रूपमा हजुरले देख्न सक्नुहुन्छ है। अब यहाँ छ हजुरको पहिला चाहिँ सिरियल नम्बर छ, अनि एप्लिकेन्ट नम्बर भनेको हजुरको राष्ट्रिय परिचय पत्रको नम्बर हो है। जुन हजुरले फर्म फिलअप गर्न जानुभएको थियो त्यो बेला हजुरले यो नम्बर हजुरले पाउन सक्नुहुन्थ्यो। अनि यो नम्बर चाहिँ हजुरले सेभ गरेर हजुर कपी गरेर कतै राख्नुपर्ने छ। अनि हजुरले यदि हजुरको परिचय पत्रको फर्म हराएको छ भने त्यो फर्मलाई व्यापक कसरी हजुरलाई इमर्जेन्सी चाहिएको छ भने हजुरले यो नम्बरलाई कपी गरेर जिल्ला प्रशासन कार्यालयमा यो फर्म हजुरले नम्बरको फर्म हजुरले प्रिन्ट गरिदिनु न मलाई, वा हजुरले के गरिदिनु भनेर हजुरले फर्दर प्रोसेसिङ अगाडि गर्न सक्नुहुन्छ। अब यहाँ हजुरले के गर्ने, भ्यू पनि गर्न सक्नुहुन्छ हजुरको फर्म यसरी हजुरले देख्न सक्नुहुन्छ। हेर्नु, यसरी हजुरले आफ्नो फर्मलाई हेर्न सक्नुहुन्छ। यसलाई हजुरले चाहनुहुन्छ भने प्रिन्ट पनि गर्न सक्नुहुन्छ यो फर्मलाई। अनि यसलाई हजुरले डिलिट गर्न सक्नुहुन्छ। हजुरको यदि हजुरले यहाँ राख्न सक्नुहुन्न भने हजुरले यहाँ डिलिट गर्न सक्नुहुन्छ। यदि हजुरले यहाँबाट चाहिँ एडिट गर्न मिल्दैन है। सर्वे यहाँ हजुरको अनलाइन वेबसाइटबाट हजुरले एडिट गर्न मिल्दैन। यदि हजुरले एडिट गर्न चाहनुहुन्छ भने हजुरले जिल्ला प्रशासन कार्यालयमा गएर हजुरले के निवेदन हजुरले फर्दर प्रोसेसिङ अघि गरेर हजुरले यो चाहिँ एडिट गर्ने कार्यलाई चाहिँ अघि बढाउन सक्नुहुन्छ है। यसरी चाहिँ हजुरहरूले राष्ट्रिय परिचय पत्र हराएको छ, हजुरको फर्म चाहिँ हराएको छ वा हजुरको पेपर चाहिँ कहाँ हजुरले राख्नुभयो हजुरले थाहा भएन, तर खोज्दा कहीँ पाउनु भएन भने यसरी हजुरको एप्लिकेन्ट नम्बर चाहिँ हजुरले फाइन्ड आउट गरेर हजुर जिल्ला प्रशासन कार्यालयमा गएर इजिली चाहिँ हजुरहरूले चाहिँ निकाल्न सक्नुहुन्छ राष्ट्रिय परिचय पत्रको फर्म है। Thank you so much for watching my video. If you want to learn new in my channel, don't forget to subscribe है। कोही नयाँ हुनुहुन्छ भने हजुरहरूले सब्सक्राइब गरिदिनु होला, मेरो च्यानलमा भिजिट गर्नुहोला। यदि मन परेमा लाइक, सेयर र मिठो कमेन्ट चाहिँ छोड्न नबिर्सनु होला है। Okay, bye bye, see you in next video.